नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मास्टरमाइन्ड एकाडेमीमा। आजको यस भिडियोमा चाहिँ मास्टरमाइन्ड एकाडेमीले चाहिँ अब आउने 21 गतेबाट चाहिँ जुन क्लास लिइरहेको छ त्यो क्लासको बारेमा चाहिँ डिस्कस गर्नको लागि डेमो क्लासको रूपमा यो क्लासलाई अगाडि बढाउनको लागि म आएको छु। सुरुमा चाहिँ अब मास्टरमाइन्ड एकाडेमीले चाहिँ तपाईहरुले चाहिँ के त भन्दाखेरि यो कोर्सबाट चाहिँ तपाईहरुले चाहिँ के के कुराहरू दिन्छ भन्ने कुराहरू म गर्छु। सुरुमा चाहिँ तपाईहरुले चाहिँ के त भन्दाखेरि मास्टरमाइन्ड एकाडेमीमा चाहिँ जोइन भइसकेपछि तपाईको नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडको जुन सिलेबस छ पाठ्यक्रम त्यो अनुसार चाहिँ क्लासहरू दिने गर्छ र फुल सिलेबसलाई कभर हुने तरिकाबाट कन्सेप्ट प्लस त्यसमा भएका चाहिँ क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस प्याटर्नमा चाहिँ लोकसेवाको चाहिँ प्याटर्नमा चाहिँ तपाईहरुलाई चाहिँ के त सल्भ गराउन सिकाइनेछ है र पिडिएफ र रेकर्डेड भिडियोहरू पनि तपाईहरुलाई चाहिँ प्रोभाइड गरिनेछ है। अब हामी के त भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ सिक्नुभन्दा पहिला हैन त्यसको बारेमा चाहिँ अध्ययन गर्नुभन्दा पहिला त्यसको बाटो हामीलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ हामी लोकसेवाको कुनै पनि इक्जाम दिइरहेका छौँ भने हैन ब्याङ्किङको होस् वा निजामती तर्फको कुनै पनि विद्यार्थीहरूले चाहिँ कुन बाटो फलो गर्नुपर्छ भन्ने कुराहरू म तपाईहरुलाई चाहिँ जोड्छु र त्यो बाटोलाई कसरी चाहिँ पन्छ्याउनुपर्छ भन्ने चाहिँ त्यसलाई एउटा क्वेसन प्याटर्नमा पनि म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु र हाम्रो क्लास यही टाइपमा चाहिँ जान्छ भनेर चाहिँ म तपाईहरुलाई चाहिँ अवगत गराउनेछु है त। ठिक छ। सुरुमा चाहिँ अब तपाईहरु चाहिँ नयाँ विद्यार्थी पनि हुनसक्छ, पुरानो विद्यार्थी पनि हुनसक्छ है। लोकसेवाले चाहिँ इक्जाम लिन्छ र त्यो प्याटर्न कुन हो भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। त्यसको बाटो कुन वेमा चाहिँ जाँदाखेरि चाहिँ हामीले चाहिँ के त भन्दाखेरि राम्रो रिजल्ट निकाल्न सक्छौँ भन्ने कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ है साथीहरू। ठिक छ। तपाईहरु बोर्डमा हेर्न सक्नुहुन्छ, मैले केही कुराहरू यहाँ तपाईहरुलाई सेयर गर्न खोजेको है। अब लोकसेवाले चाहिँ 5 नम्बरमा क्वेसन सोध्छ र 10 नम्बरको क्वेसनहरू सोध्छ है। प्राय ब्याङ्किङमा चाहिँ 5 नम्बरको क्वेसन र 10 नम्बरको क्वेसनहरू चाहिँ हुने गर्छ र 5 नम्बरको क्वेसन र 10 नम्बरको क्वेसनलाई चाहिँ कसरी चाहिँ डिल गर्ने भन्ने कुराहरू सुरुमा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। हामीलाई चाहिँ अब एउटा यो पेज छ, यो अर्को पेज छ है, दुईवटा पेज छ साथीहरू है। अब सायद तपाईलाई चाहिँ एउटा 5 नम्बरको क्वेसन सोध्यो है, ब्याङ्किङ भनेको के हो भने चाहिँ तपाईहरुलाई चाहिँ 5 नम्बरमा सोध्यो भने कसरी लेख्ने है। त्यस्तै त्यही क्वेसनलाई ब्याङ्किङ भनेको के हो त्यसमा अरू क्वेसनहरू जोडेर चाहिँ सोध्यो भने कसरी लेख्ने भन्ने कुराहरू सुरुमा चाहिँ त्यो बाटो हामीलाई थाहा हुनुपर्छ। हामी यही बाटोमा चाहिँ यही प्याटर्नमा चाहिँ क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्दै क्लासहरू चाहिँ अगाडि बढाउनेछौँ भन्ने चाहिँ म तपाईहरुलाई चाहिँ यो सिम्बल देखाउन खोजेको साथीहरू। ठिक छ। सुरुमा चाहिँ तपाईहरुलाई चाहिँ यो एउटा पेज छ, यो अर्को पेज छ। तपाईलाई चाहिँ 5 नम्बरमा क्वेसन सोध्यो भने सकभर तपाईले चाहिँ त्यो 5 नम्बरको क्वेसन के त भन्दाखेरि एउटा पेजमा चाहिँ के त निष्कर्षसहित लेख्न सक्ने प्र्याक्टिस गर्नु पर्यो है। निष्कर्षसहित के त भन्दाखेरि एउटा पेजमा चाहिँ लेख्न सक्ने प्र्याक्टिस गर्नु पर्यो र 10 नम्बरको क्वेसन छ भने के त भन्दाखेरि निष्कर्षसहित दुईवटा पेजमा है, यो हुनैपर्छ भन्ने होइन, क्वेसनले मागे र तपाईको टाइम अनुसार जानुपर्ने हुन्छ होइन त। तर के त भन्दाखेरि औसतमा सबैभन्दा बढी यही प्याटर्नमा चाहिँ के त भन्दाखेरि लेख्ने विद्यार्थीहरूले चाहिँ राम्रो नम्बर वा पास भएका चाहिँ कुराहरू चाहिँ हामी पाउँछौँ। त्यही भएर चाहिँ यो प्याटर्नमा चाहिँ हामीले चाहिँ क्वेसनहरू सल्भ गर्ने प्र्याक्टिस गर्नु पर्यो है। एक पेजमा चाहिँ 5 नम्बरको र दुई पेजमा चाहिँ के त भन्दाखेरि 10 नम्बरको होइन। अब क्वेसनले मागे अनुसार अलि बढ्न पनि सक्छ है। यसमा चाहिँ यो के त एक्सेप्सन केसहरूमा चाहिँ क्वेसनहरू अब लामो आइदिए होइन, यसलाई के त भन्दाखेरि तपाईँको टाइम अनुसार चाहिँ यसलाई चाहिँ चेन्ज गर्न पनि सकिन्छ है त। ठिक छ। र यो तपाईँलाई चाहिँ एउटा क्वेसन दियो, जस्तै बैंकिङ भनेको के हो र बैंकिङको विकासक्रम लेख्नुहोस् भनेर चाहिँ सोध्यो, वा लेखा भनेको के हो र लेखासँग सम्बन्धित रहेका सिद्धान्तहरूको बारेमा चाहिँ के त भन्दाखेरि छलफल गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई सोध्यो भने है साथीहरू। अब यसमा चाहिँ हेर्नु है, अब जस्तै लेखा भनेको के हो भने चाहिँ तपाईँले सोध्यो भने प्रश्न नम्बर 1 भन्ने 1 को उत्तर भन्ने यसरी चाहिँ बिचमा लेख्ने है त। बिचमा यो तपाईँको पेज भयो र यो पेजको चाहिँ बिचमा चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ प्रश्न नम्बर 1 को उत्तर भनेर चाहिँ लेख्ने। अनि त्यसपछि त्यो क्वेसनलाई के मागेको छ है, अब खण्ड खण्डमा माग्न सक्छ। जस्तै लेखा भनेको के हो र लेखाका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भने चाहिँ यसमा दुईवटा खण्ड भयो, एउटा लेखा भनेको के हो र यसका सिद्धान्त, दुईवटा खण्ड यसरी चाहिँ सोध्यो नि त होइन। हो त्यसलाई चाहिँ कसरी चाहिँ डिल गर्ने त भन्दाखेरि जस्तै अब लेखा भनेको के हो ट्याक्क एउटा हेडिङ त्यसको दिने र लेखाका सिद्धान्तहरू अर्को हेडिङ ट्याक्क दिने है, त्यसरी चाहिँ जानुपर्ने हुन्छ। अनि अन्तिममा चाहिँ कन्क्लुजन लेख्नु चाहिँ भुल्नु भएन। हरेक क्वेसनमा के त भन्दाखेरि कन्क्लुजन कम्पलसरी हुन्छ साथीहरू। जस्तै अब तपाईलाई चाहिँ तपाईको घरमा कुनै पाहुना आयो भने है, पाहुना आयो र तपाईँले चाहिँ मिठो खुवाउनु भयो है, खुवाउनु भयो र जाने दिन उसलाई चाहिँ के त भन्दाखेरि बिदाईको लागि हात पनि हल्लाउनु भएन भने उसको मन कसरी दुख्छ त होइन त। त्यो प्याटर्नमा चाहिँ अब तपाईँले चाहिँ क्वेसन त राम्रो तरिकाबाट लेख्नुभयो र क्वेसन राम्रो तरिकाबाट लेखिसकेपछि त्यसको चाहिँ के त भन्दाखेरि टाटा बाई गर्नु भएन भने त्यो चेकरको मन कसरी दुख्ला त है। त्यही भएर चाहिँ के त भन्दाखेरि कन्क्लुजन कम्पलसरी रहने गर्छ साथीहरू है, यो कुरालाई ध्यान दिनु पर्यो। र अब एन्सर लेख्दाखेरि चाहिँ अब आफूले जानेको कुरा भन्दा पनि त्यो लोकसेवाले मागेको कुरा, क्वेसनले मागेको कुरा लेख्नुपर्ने हुन्छ। हाम्रो के छ त भन्दाखेरि हाम्रो बानी है, नेपालीको बानी त हो नि होइन। अब यसमा चाहिँ के त भन्दाखेरि अरूले के माग्छ त्यो कुरा होइन, आफूले के आउँछ त्यो कुरा चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि दिनलाई चाहिँ एकदम के त भन्दाखेरि मिठास फिल हुन्छ होइन त। त्यही भएर चाहिँ लोकसेवाले के माग्छ त्यसमा हाम्रो चाहिँ ध्यान जाँदैन होइन। अब आफूले चाहिँ के जानेको छ त्यो कुराहरू चाहिँ हामी लेख्छौँ, त्यही भएर चाहिँ के हुन्छ त नाम निस्किँदैन साथीहरू है। हामीले चाहिँ के कुरालाई बढी फोकस गर्नुपर्छ त लोकसेवाले के माग्छ भन्ने कुरा है। लोकसेवाले के माग्छ भन्ने कुरा हामीले चाहिँ दिन सक्यौँ भने त्यो चाहिँ के त भन्दाखेरि एकदम राम्रो पक्ष मानिन्छ है त। ठिक छ, यो भयो तपाईँको चाहिँ के त भन्दाखेरि अब एन्सर लेख्ने प्याटर्न है त। अब यसमा चाहिँ अर्को कुरा भनेको मेन भनेको चाहिँ समय व्यवस्थापन। अब समय व्यवस्थापनमा चाहिँ हामीले चाहिँ ब्याङ्किङ स्टुडेन्टहरूले चाहिँ अब यसमा चाहिँ दुई टाइपको चाहिँ प्याटर्न छ। जस्तै अब नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ 2 घन्टा 30 मिनट हैन, कृषि विकास ब्याङ्कमा चाहिँ 2 घन्टा 30 मिनट छ भने हैन, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा चाहिँ 3 घन्टाको चाहिँ क्वेसनहरू चाहिँ हुन्छ हैन एउटा पेपर। अब त्यसमा चाहिँ कसरी चाहिँ समय व्यवस्थापन गर्ने भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण रहन्छ। अब यो लेख्दाखेरिको यो प्याटर्न त यो के त भन्दाखेरि बेसिक प्याटर्न यहीमा चाहिँ लेख्नुपर्छ, एकदम अति उत्तम हुन्छ भन्ने कुराहरू रह्यो। अब यसलाई चाहिँ जोड्नको लागि चाहिँ टाइम चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्छ। अब तपाईँलाई चाहिँ जति टाइम दिएको छ त्यो टाइमभित्र तपाईँले चाहिँ कति लेख्न सक्नुहुन्छ त्यो कुराले पनि के गर्ने गर्छ त भन्दाखेरि त्यसले चाहिँ अब नाम निस्किने कि ननिस्किने भन्ने कुराहरू डिटरमाइन गर्ने गर्छ साथीहरू है। यसमा चाहिँ जस्तै अब समय व्यवस्थापनमा चाहिँ हामीले चाहिँ प्र्याक्टिस बढी गर्नु पर्यो। अब यसमा चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 3 घन्टाको पेपर हुन्छ र नेपाल राष्ट्र ब्याङ्क र कृषि विकासमा ब्याङ्कमा चाहिँ 2 घन्टाको पेपर हुन्छ है। अब तपाईहरुको चाहिँ अब 3 घन्टाको वालाले चाहिँ के त भन्दाखेरि एउटा क्वेसन 10 नम्बरको क्वेसन छ भने उसले चाहिँ 18 मिनट पाउँछ है त। 10 नम्बरको क्वेसनलाई उसले कति पाउँदो रहेछ त 18 मिनट पाउँदो रहेछ है त। त्यस्तै 5 नम्बरको क्वेसन छ भने त्यो 5 नम्बरको क्वेसनवालाले कति मिनट पाउँछ त साथीहरू 9 मिनट पाउँछ है त। यो चाहिँ यदि तपाईहरुलाई चाहिँ 3 घन्टाको पेपर छ भने है, यो कुरा बुझ्नु पर्यो। र अब 2 घन्टा 30 मिनटको पेपर छ, 2 घन्टा 30 मिनटको पेपर छ भनेदेखि त के त भन्दाखेरि एउटा क्वेसनको चाहिँ कति हुन्छ त साथीहरू, एउटा क्वेसनको कति हुने भयो त 15 मिनट हुने भयो र अर्को क्वेसनको कति हुने भयो त साथीहरू लगभग 7 मिनट हुने भयो है त। 5 नम्बरको क्वेसनको चाहिँ 7 मिनट र 10 नम्बरको क्वेसनको चाहिँ के त भन्दाखेरि 15 मिनट। यो चाहिँ तपाईहरुको टाइमिङ हुन्छ। अब यो तपाईहरुको चाहिँ के त भन्दाखेरि पेजमा चाहिँ यसरी चाहिँ लेख्ने कुरा भयो, यो तपाईको टाइमिङ भयो है। तपाईहरुलाई चाहिँ क्वेसन आयो, यो टाइमभित्र चाहिँ यसरी चाहिँ लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ आफ्नो माइन्डमा चाहिँ क्लियर हुनु पर्यो। क्लियर भइसकेपछि त्यो टाइमभित्र आफूलाई लाग्ने कुरा होइन, क्वेसनले के मागेको छ त्यो कुरा चाहिँ दिन सक्नु पर्यो, त्यसपछि नाम निस्किने हो है साथीहरू है। यो कुरा ख्याल गर्नु होला। अब हामी चाहिँ यही प्याटर्नमा होइन अब के त भन्दाखेरि क्वेसनहरू प्र्याक्टिस पनि गराउनेछु तपाईहरुलाई चाहिँ एउटा दुईटा प्र्याक्टिस गराउनेछु यो भिडियोमा है। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? अब हेर्नु त, यो कुरा त भयो तपाईको टाइम र यो के त भन्दाखेरि पेपरको कुरा भयो है। अब मेन क्वेसनमा चाहिँ चाहिने कुरा, क्वेसनमा चाहिने कुरा म तपाईहरुलाई चाहिँ सेयर गर्छु। यहाँ हेर्नु होला है साथीहरू, बोर्डमा हेर्नु होला। क्वेसनमा चाहिँ एकदम चाहिने कुरा भनेको चाहिँ के हो त, लोकसेवाले के माग्छ, लोकसेवाको फर्मेट है। सपोज गरौँ तपाईलाई चाहिँ एउटा क्वेसन 5 नम्बरमा सोध्यो, यो 5 नम्बरको फर्मेट चाहिँ यो प्याटर्नमा चाहिँ लेख्नुपर्ने हुन्छ है। अब तपाईले चाहिँ विभिन्न किसिमका इन्स्टिच्युट धाउनु भयो होला, विभिन्न किसिमका चाहिँ भिडियोहरू हेर्नुभयो होला है, तर यो फर्मेट चाहिँ तपाईहरुलाई चाहिँ कसैले भन्दैन है साथीहरू, ठिक छ। यो चाहिँ मैले मात्र भनेको, यो कसैले भन्दैन कुन प्याटर्नमा चाहिँ लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरैजसो सरहरूले भन्दैन, किन भन्दाखेरि अब उहाँहरूको पनि होइन, ठिक छ। यो प्याटर्न चाहिँ के त लोकसेवाको प्याटर्न हो साथीहरू। 5 नम्बरको क्वेसनमा चाहिँ कुन प्याटर्नमा जाने र के त भन्दाखेरि 10 नम्बरको क्वेसनमा चाहिँ कसरी जाने भन्ने कुराहरू थाहा पाइसकेपछि के के इलिमेन्टहरू, के के तत्त्वहरू चाहिँ लेख्ने भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्छु है त। सुरुमा चाहिँ सपोज गरौँ एउटा इक्जाम्पल लिउँ, के त भन्दाखेरि बजेट भनेको के हो हैन, बजेटका चाहिँ सिद्धान्तहरू उल्लेख गर्नुहोस् हैन। त्यसपछि लेखा भनेको के हो, लेखासँग सम्बन्धित लेखाका विशेषताहरू उल्लेख गर्नुहोस् हैन। ब्याङ्किङ भनेको के हो, ब्याङ्किङको विकासक्रम लेख्नुहोस् हैन। त्यस्तै के त भन्दाखेरि अनि सेवा भनेको के हो, सेवासँग सम्बन्धित अरू कुराहरू जोइन भएर चाहिँ आयो भने चाहिँ तपाईहरूले चाहिँ त्यो 5 नम्बरको क्वेसन छ भने त्यसमा चाहिँ के के कुराहरू चाहिँ राख्नुपर्छ भन्ने कुराहरू भयो। अब यसमा चाहिँ हेर्नु त है, यो 5 नम्बरको क्वेसनमा चाहिँ सुरुमा चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सुरुमा चाहिँ 1 नम्बरमा चाहिँ भनेको त्यसको चाहिँ अर्थ र परिभाषा। तपाईलाई सपोज गरौँ एउटा उदाहरण दिउँ, लेखा भनेको के हो भनेर चाहिँ आयो र तपाईलाई चाहिँ त्यो 5 नम्बरमा लेख्नुपर्ने छ भने अब लेखा भनेको के हो त्यसको अर्थ र परिभाषा तपाईलाई टक्क एक सेन्टेन्समा लेख्नु पर्यो। त्यसको के मागेको हो नि त, अर्थ र परिभाषा आउनु पर्यो है। अर्थ र परिभाषा आइसकेपछि हैन के भन्यो मिनिङ हैन त, के भनेको भन्ने कुराहरू टक्क एक सेन्टेन्समा आउनु पर्यो। त्यसपछि त्यसको अवधारणा र विकासक्रम, अवधारणा र विकासक्रममा एउटा कुरा आउनु पर्यो साथीहरू है। त्यसको अवधारणा कन्सेप्ट र विकासक्रम, त्यसको सुरुवात हैन, त्यो कुराहरू चाहिँ आउनु पर्यो है। त्यस्तै त्यो क्वेसनमा चाहिँ अनि अर्को थर्ड पोइन्टमा चाहिँ के त भन्दाखेरि विशेषता र गुण, त्योसँग सम्बन्धित भएका विशेषता र गुणहरू चाहिँ उल्लेख गर्नु पर्यो। जस्तै लेखाका विशेषताहरू के भए त्यो कुराहरू राख्नु पर्यो। जस्तै म मान्छे होइन त, म मान्छे, तपाईँ पनि मान्छे होइन त, मान्छेका विशेषताहरू के छन् भन्यो भने मान्छेसँग सम्बन्धित भएका सम्पूर्ण कुराहरू त्यसका विशेषताहरू हुने गर्छन् होइन त, विशेषताहरू रहने भयो होइन त। त्यही गएर चाहिँ के त भन्दाखेरि लेखाका विशेषताहरू चाहिँ तपाईँहरूले चाहिँ दुई तिनवटा पोइन्टहरू लेख्न सक्नुहुन्छ होइन त। अनि त्यो भइसकेपछि अर्को भनेको चाहिँ अब यसमा चाहिँ उद्देश्य, भूमिका वा सिद्धान्तमध्ये एउटा कुरा चाहिँ आउनु पर्यो। फोर्थ पोइन्टमा चाहिँ के त भन्दाखेरि उद्देश्य, भूमिका होइन त, उद्देश्य, भूमिका वा सिद्धान्तमा एउटा कुरा चाहिँ इन्क्लुड हुनु पर्यो। अनि त्यो भइसकेपछि अन्तिममा चाहिँ के त भन्दाखेरि अब हामी त बैंकको इक्जाम दिने, नेपाल राष्ट्र बैंक होइन, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक, बैंकको तयारी गर्ने विद्यार्थी, बैंकको विद्यार्थीले के गर्नु पर्यो त भन्दाखेरि नीतिगत व्यवस्थाहरूलाई जोड्नु पर्यो है त। अब यही फर्मेट निजामतीको विद्यार्थीहरूले पनि यही फर्मेटमा चाहिँ गर्नुपर्ने हुन्छ। अब नीतिगत व्यवस्थामा चाहिँ उनीहरूको चाहिँ निजामतीसँग सम्बन्धित निजामतीका कुराहरू चाहिँ लेख्नुपर्ने भयो नि त। अनि अन्तिममा गएर चाहिँ टाटा बाई बाई अर्थात् निष्कर्ष लेख्नुपर्ने हुन्छ साथीहरू है। यो कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ हामीले चाहिँ के त भन्दाखेरि क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। अब 21 गते जुन क्लास सञ्चालन हुनेछ त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ हैन एडमिसन भइरहनु भएको होला है, त्यो म्यानेजमेन्ट पाटो रह्यो। अब यो जुन 5 नम्बरको 10 नम्बरको हैन यो कुरा भयो, टाइम म्यानेजमेन्टको कुरा भयो। तपाईँहरूले चाहिँ कुन फर्मेटमा चाहिँ एउटा क्वेसनलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुराहरू मैले तपाईँहरूलाई चाहिँ सेयर गरेँ है। यो कुरा भइसकेपछि म तपाईँहरू चाहिँ एउटा क्वेसन त्यही प्याटर्नमा चाहिँ लेखेर चाहिँ है तपाईँहरूले चाहिँ अब भनेर चाहिँ पनि गर्न सक्थेँ है, यो भनेको यो तपाईँहरू चाहिँ लेख्नुहोस् भनेर चाहिँ म त्यो प्याटर्नमा पनि जान सक्थेँ। तर म त्यसरी चाहिँ गएन साथीहरू। म क्लास लिँदाखेरि पनि म के गरेर जान्छु त तपाईँहरूले चाहिँ यही जुन यो प्याटर्न छ है, लोकसेवाको फर्मेट छ, यही अनुसारको चाहिँ एउटा क्वेसनहरू चाहिँ यही अनुसारको यो इलिमेन्ट भनेको यो, यो भनेको यो, यति यति गर्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ गाइड गर्छु साथीहरू है। तपाईँहरू चाहिँ मास्टरमाइन्ड एकाडेमीमा चाहिँ जोइन गरिसकेपछि त्यो कुराहरू चाहिँ पाउन सक्नुहुन्छ है। अब हामी चाहिँ के त भन्दाखेरि एउटा क्वेसन तपाईँहरूले चाहिँ क्वेसन एन्सर प्याटर्नमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सल्भ गरेर चाहिँ यो प्याटर्न यतै हुनेछ। यो प्याटर्नमा चाहिँ तपाईँहरूले चाहिँ के त भन्दाखेरि कापीमा टिप्नु होला र यो प्याटर्नमा रहेर चाहिँ एउटा क्वेसन म तपाईँहरूलाई चाहिँ 5 नम्बरको क्वेसन चाहिँ कसरी डिल गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्छु। हाम्रो क्लास यही प्याटर्नमा जान्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भन्नको लागि चाहिँ यो क्लास रहेको डेमो क्लास है। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो लाग्यो भने क्लास लिनु होला, इफेक्टिभ लाग्यो भने लिनु होला है, त्यसमा कुनै ठुलो कुरा छैन हैन। फी पनि हाम्रो चाहिँ के त भन्दाखेरि मास्टरमाइन्ड एकाडेमीले चाहिँ एकदम न्यून राखेको छ। बजारमा चाहिँ तपाईँहरूले चाहिँ के त भन्दाखेरि अधिकतम शुल्क लिने र त्यसमा चाहिँ प्रतिफल भनेको न्यून हुन्छ भने अब यो भिडियोबाट अर्थात् यो एकाडेमीबाट चाहिँ तपाईँहरूले चाहिँ के त भन्दाखेरि न्यून शुल्कमा अधिकतम लाभ लिन सक्नुहुनेछ साथीहरू। तपाईँहरूको गाइडको लागि चाहिँ कुनै पनि कमी कमजोरी रहने छैन है। यसको म्यानेजमेन्ट टिमले पनि तपाईँहरूलाई चाहिँ चाहिने कुराहरू जस्तै पिडिएफ भए होइन त, रेकर्डेड भिडियोहरू त्यो पनि तपाईँहरूले चाहिँ उपलब्ध गराउनेछ। यसको लागि तपाईँहरूले चाहिँ कुनै चिन्ता मान्नु पर्दैन, ढुक्कसँग तपाईँहरूले चाहिँ के त भन्दाखेरि जोइन गर्दा भयो है। ल हेर्नु साथीहरू, यो बोर्डमा है मैले तपाईँहरूलाई एउटा क्वेसन सेयर गरेको छु, जुन प्याटर्न मैले चाहिँ के त भन्दाखेरि लोकसेवामा चाहिँ यसरी चाहिँ लेख्नुपर्छ होइन, यो इलिमेन्ट हुनुपर्छ एउटा क्वेसनमा चाहिँ भनेर भने होइन। तपाईँहरूले चाहिँ के त भन्दाखेरि त्यसको परिभाषा होइन, त्यसको परिभाषा अर्थ होइन, 5 नम्बरमा सोध्यो भने चाहिँ त्यसको परिभाषा अर्थ, त्यस्तै के त भन्दाखेरि त्यसमा भएको चाहिँ अवधारणा र त्यसका चाहिँ के त भन्दाखेरि विकासक्रम होइन, अनि त्यसमा भएका विशेषता गुण होइन, त्यसमा भएका चाहिँ उद्देश्य सिद्धान्त भूमिकाहरूलाई होइन, सँगै बैंकसँग त्यो टपिकले चाहिँ कसरी लिङ्क गरेको छ र ऐनमा के कुराहरू, ऐन कानुनमा चाहिँ त्योसँग सम्बन्धित के कुराहरू छ त्यसको बारेमा सँगै अन्तिममा चाहिँ टाटा बाई बाई कन्क्लुजन लेख्नुपर्छ। जुन कुरा मैले भने त्यो कुराहरू यो क्वेसनमा पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्छु। यो प्याटर्नमा चाहिँ है ती इलिमेन्टहरू चाहिँ यसरी राखिएका छन् र यो प्याटर्नमा चाहिँ हरेक क्वेसनहरू तपाईँले यो प्याटर्न बुझिसकेपछि हरेक क्वेसनहरू चाहिँ यसरी डिल गर्नुपर्छ भन्ने कुराहरू भान तपाईँमा हुनुपर्यो है, ठिक छ। र सामान्य क्वेसन पिक गरेको छु मैले। लेखा प्रणाली भनेको के बुझ्नुहुन्छ लेख्नुहोस् भने चाहिँ एकदम स्टार्टिङ लेभलका विद्यार्थीहरूले पनि बुझ्ने टाइपबाट चाहिँ मैले चाहिँ के त भन्दाखेरि अब बुझाउने प्रयास गरिरहेको छु साथीहरू है। अब लेखा प्रणाली भनेको के हो सबैले बुझेको होला होइन त, अकाउन्ट पढ्नेहरूले होइन। अब के त भन्दाखेरि कक्षा 9 देखि नै छ है। अब यसको बारेमा धेरै डिटेलमा चाहिँ कन्सेप्ट बुझाइरहनु परेन। अब के कुराहरू चाहिँ लेखिएको छ, के कुराहरू चाहिँ लेखिएको छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्छु है त। हेर्नु है त, क्वेसनले के भन्यो त भन्दाखेरि लेखा प्रणाली भनेको के बुझ्नुहुन्छ लेख्नुहोस् भन्ने चाहिँ भन्यो। लेखा प्रणाली भनेको चाहिँ के बुझ्नुहुन्छ भनेर चाहिँ लेख्नुहोस् भन्यो। अब सुरुमा चाहिँ अब यो तपाईँको पेज हुन्छ, मैले चाहिँ पेज बनाएको छु, यो एउटा पेज र यो अर्को पेज है। अब यो त व्हाइट बोर्ड भएको कारणले गर्दाखेरि चाहिँ एउटै पेजमा चाहिँ त्यो कुराहरू पनि अट्छ, कपीमा चाहिँ एउटै पेजमा अट्छ। तर के त भन्दाखेरि यो व्हाइट बोर्ड भएको कारणले गर्दाखेरि यता पनि लेखिएको छ है साथीहरू, ठिक छ। अब तपाईँहरूले चाहिँ क्वेसन दियो लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस् भनेर चाहिँ है। त्यस्तै अब बजेट भन्नाले के बुझ्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले सोद्धाखेरि पनि यही प्याटर्न हुनु पर्यो। संस्थागत सुशासन भनेर चाहिँ सोद्धाखेरि पनि यही प्याटर्न हुनु पर्यो। त्यस्तै के त भन्दाखेरि विभिन्न किसिमका चाहिँ क्वेसनहरू चाहिँ सोद्धाखेरि यही प्याटर्नमा चाहिँ जानुपर्ने हुन्छ। अनि 10 नम्बरमा सोद्धाखेरि केही फरक पर्दैन। 10 नम्बरमा सुरुको प्याटर्न यो गयो, त्यसपछि पछि चाहिँ लिङ्क गर्ने अरू क्वेसनहरू चाहिँ सोध्ने हुनसक्छ। जस्तै लेखा प्रणाली भनेको के हो, लेखा प्रणालीका के त भन्दाखेरि सिद्धान्तहरू लेख्नुहोस् भनेर चाहिँ भन्न सक्छ होइन त। त्यो कुराहरू के त भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ जोइन गर्नुपर्ने हुन्छ 10 नम्बरमा चाहिँ है। यो चाहिँ 5 नम्बरको लागि मैले चाहिँ गर्न खोजेको। सुरुमा चाहिँ प्रश्न नम्बर 1 को उत्तर भन्ने, प्रश्न नम्बर 1 को उत्तर भनिसकेपछि है सुरुमा अब बिचमा टाइटल दिँदाखेरि विचार गर्नु होला है। टाइटल दिँदाखेरि बिचमा टाइटल दियो भने तपाईँले चाहिँ अब क्वेसनको एन्सर चाहिँ सुरु स्टार्टबाट गर्दा भइहाल्यो है। प्याराग्राफ चाहिँ के त भन्दाखेरि यो स्टार्टबाट गर्दा हुन्छ। त यदि तपाईँले चाहिँ यो टाइटल लेखा प्रणाली भनेर चाहिँ स्टार्ट यहाँ राख्नुभयो भने, यहाँ लेखा प्रणाली भनेर चाहिँ राख्नुभयो भने ट्याक्क यो एक सेन्टेन्स छोडेर चाहिँ प्याराग्राफ स्टार्ट गर्नुपर्छ है साथीहरू। यो याद गर्नु होला है यो प्याटर्न है। मैले त अहिले के त भन्दाखेरि लेखा प्रणाली भनेर चाहिँ बिचमा राखेको कारणले गर्दाखेरि सुरुबाट स्टार्ट गरेँ है त। अब लेखा प्रणाली भनेको के हो त? अब लेखा प्रणालीको परिभाषा र त्यसको के त भन्दाखेरि अर्थ चाहिँ खुलाउनु पर्यो पहिलो सेन्टेन्समा है। अब यसमा चाहिँ सङ्गठनले सम्पादन गरेका, सङ्गठनले चाहिँ सम्पादन गरेका उसले चाहिँ गरिसकेका कुराहरू है। अब गरिसकेका सम्पादन भनेपछि गरिसकेका कुराहरू रहे है। के त भन्दाखेरि आर्थिक कारोबारहरूलाई अब आर्थिक कारोबार हुनु पर्यो है। अरू कुराहरू त छँदैछन्, अरू पाटोहरू छँदैछन् सङ्गठनसँग सम्बन्धित रहेर, त्यो कुराहरू बाहेकको जुन आर्थिक कारोबार छ नि, आर्थिक जुन पैसासँग सम्बन्धित कारोबार छ नि, हो त्योसँग सम्बन्धित भएका क्रियाकलाप के अरे कारोबारहरू, ट्रान्जेक्सनहरू हो, त्यो ट्रान्जेक्सनहरूलाई के त भन्दाखेरि व्यवस्थित रूपले अभिलेख, व्यवस्थित रूपले भनेपछि फेरि त्यहाँभित्र पनि धेरै कुराहरू रहन्छन्। व्यवस्थित भनेपछि है त्यहाँ व्यवस्थापनका कुराहरू सबै व्यवस्थित वर्डले चाहिँ ओगेट्यो है। व्यवस्थित रूपले अभिलेखन गर्ने, के गर्ने त रेकर्डिङ गर्ने हैन त, रेकर्डिङ गर्ने र त्यसको वर्गीकरण गर्ने हैन, वर्गीकरण गर्ने। त्यस्तै संक्षेपीकरण तथा वित्तीय विवरणहरूको के त भन्दाखेरि तयार गरी है, तयार पारी ती वित्तीय विवरणहरूको व्याख्या विश्लेषण है, तिनीहरूलाई व्याख्या विश्लेषण गर्नु पर्यो। गरिसकेपछि अब त्यसबाट जुन प्राप्त सूचना हुन्छ, इन्फर्मेसन हुन्छ, त्यो सूचनाहरूलाई चाहिँ अब सम्बन्धित पक्षलाई, जो पक्षलाई चाहियो त्यो पक्षहरूलाई के त भन्दाखेरि उपलब्ध गराउने सम्मको चाहिँ प्रक्रियालाई नै के भनिन्छ त लेखा प्रणाली भनेर चाहिँ भनिन्छ भनेर चाहिँ हामीले चाहिँ के लेख्यौँ त भन्दाखेरि त्यसको अर्थ र परिभाषा लेख्यौँ। सुरुमा चाहिँ मैले के भनेको थिएँ त अर्थ र परिभाषा लेख्नु भनेको थिएँ होइन त, अर्थ र परिभाषा हुनुपर्छ एउटा क्वेसनको चाहिँ अब सोध्यो भने चाहिँ परिभाषा होइन त, अर्थ र परिभाषा हुनुपर्छ होइन त, यो कुराहरू भयो है। त्यसपछि त्यो कुरा राखिसकेपछि होइन, अर्थ परिभाषा राखिसकेपछि अब के त त्यसको अवधारणा र विकासक्रम मध्येबाट एउटा कुरा जोड्नुपर्छ भने। अब यतिसम्म चाहिँ के आयो, यो यसको अर्थ र परिभाषा भनिन्छसम्म चाहिँ अर्थ र परिभाषा आयो। अब यस प्रणालीको सुरुवात इटालीबाट भएको पाइन्छ भनेर चाहिँ मैले चाहिँ के त भन्दाखेरि यसको चाहिँ के त विकासक्रमलाई चाहिँ जोडेँ है। अवधारणा र विकासक्रम मध्ये एउटा जोड्नु पर्यो, कन्सेप्ट र के त भन्दाखेरि हैन त्यसको चाहिँ इभ्यालुएसन मध्ये एउटा कुरा जोड्नु पर्यो। मैले के जोडेँ त भन्दाखेरि विकासक्रमलाई जोडेँ। यस प्रणालीको सुरुवात इटालीबाट भएको पाइन्छ भनेर चाहिँ यो चाहिँ विकासक्रम आइहाल्यो है त। ठिक छ, पहिलो सेन्टेन्स भयो। ठिक छ, अब त्यसपछि सेकेन्ड सेन्टेन्समा के लेख्ने त भनेको थिएँ मैले तपाईहरुलाई चाहिँ। सेकेन्ड सेन्टेन्समा चाहिँ त्योसँग सम्बन्धित भएका चाहिँ गुण विशेषताहरू लेख्नु पर्यो। लेखा प्रणालीसँग सम्बन्धित भएका चाहिँ गुण विशेषताहरू के हुन् त साथीहरू है, त्यो कुराहरू चाहिँ लेख्नु पर्यो। अब त्यसमा हेर्नु त, अब लेखा प्रणालीका चाहिँ विशेषता सुरुमा चाहिँ आर्थिक कारोबारको व्याख्या विश्लेषण गर्ने। लेखा प्रणालीले के गर्छ त भन्दाखेरि यसले अरू कारोबारहरू जस्तै विभिन्न किसिमका चाहिँ कारोबारहरू हुन्छन्, सङ्गठन हुन्छ एउटा सङ्गठनमा है, त्यसमा चाहिँ आर्थिक कारोबार जुन के त भन्दाखेरि इकोनोमिकसँग सम्बन्धित कारोबारहरू छ है, पैसासँग सम्बन्धित कारोबारहरू छ, तिनीहरूको चाहिँ के गर्ने, व्याख्या गर्ने है, तिनीहरूलाई चाहिँ व्याख्या गर्यो, तिनीहरूको एनालाइसिस गर्यो, तिनीहरूको विश्लेषण गर्ने है। त्यस्तै अब नियम र सिद्धान्तमा आधारित हुन्छ लेखा प्रणाली चाहिँ के त भन्दाखेरि नियम र सिद्धान्त, निश्चित नियम र सिद्धान्तमा चाहिँ के हुन्छ त आधारित रहेको हुन्छ लेखा प्रणाली। त्यसपछि त्यो सिद्धान्तमा आधारित रहेर हैन यो चाहिँ हैन कार्य गर्ने गर्छ। अनि लेखा प्रणाली निरन्तर प्रक्रिया हुन्छ, निरन्तर प्रक्रियाले चलिरहन्छ। त्यस्तै लेखा प्रणाली ऐतिहासिक घटनामा आधारित हुन्छ। ऐतिहासिक घटनामा आधारित भनेको अब लेखा प्रणाली भइसकेपछि, लेखा भइसकेपछि मात्र, कार्य सम्पादन भइसकेपछि लेखा प्रणाली गरिने गर्छ साथीहरू है। लेखा प्रणाली के त भन्दाखेरि कार्य सम्पादन भइसकेपछि मात्र चाहिँ गरिन्छ है त। ऐतिहासिक घटनाक्रममा आधारित प्रणाली हुन्छ। साथै के त भन्दाखेरि यो चाहिँ वित्तीय कारोबारसँग सम्बन्धित हुन्छ। यो कुराहरू पनि हामीले जोड्यौँ। जस्ता लेखा प्रणालीका विशेषता पाइन्छन् भने चाहिँ यसमा यो पोइन्टमा चाहिँ के त भन्दाखेरि विशेषतालाई जोड्यौँ है। अब आर्थिक कारोबारको व्याख्या विश्लेषण गर्नु, नियम सिद्धान्तमा आधारित निरन्तर प्रक्रिया जस्ता लेखा प्रणालीका विशेषता रहन्छन्। यसमा तीनवटा विशेषताहरूलाई जोड्यौँ हामीले। के त भन्दाखेरि एउटा व्याख्या विश्लेषण गर्नु आर्थिक कारोबारहरूको, नियम र सिद्धान्तमा आधारित निरन्तर प्रक्रिया जस्ता अब थुप्रै विशेषताहरू हुन्छन्। हामीले चाहिँ अब के त भन्दाखेरि तीनवटासम्म चाहिँ लेख्नु पर्यो भनेर चाहिँ मैले यसमा चाहिँ के जोडेँ त भन्दाखेरि यसका विशेषताहरूलाई इन्क्लुड गरेँ है। अब त्यस्तै अर्को पोइन्टमा चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि अर्को पोइन्टमा मैले के भनेको थिएँ त भन्दाखेरि त्यसको उद्देश्य, लेखा प्रणालीको उद्देश्य के हो, उद्देश्य पनि लेख्न सक्नुहुन्छ, त्यसको भूमिका, महत्त्व, त्यसका सिद्धान्तहरू जे पनि लेख्न सक्नुहुन्छ एउटा सेन्टेन्समा भनेको थिएँ, त्यो हुनु पर्यो। त्यो के त भन्दाखेरि हेर्नु त, आर्थिक कारोबारहरूको अभिलेख तथा प्रतिवेदन तयार पार्दा, अब रिपोर्टिङ गर्दाखेरि हैन के त भन्दाखेरि रेकर्डिङ र रिपोर्टिङ तयार पार्दाखेरि चाहिँ त्यो कार्यहरूमा चाहिँ एकरूपता र के त भन्दाखेरि समानता तथा तुलनात्मक अध्ययनको लागि, समानता तथा के त भन्दाखेरि तुलनात्मक अध्ययनको लागि है, मौद्रिक मापनको हैन, व्यावसायिक के त भन्दाखेरि लेखा अवधिको, व्यावसायिक अस्तित्वको, मौद्रिक मापनको तथा प्रभावी सिद्धान्तहरू चाहिँ के त लेखा प्रणाली चाहिँ अवलोकन गरिएका हुन्छन् भने चाहिँ हामीले राख्नु पर्यो। के त भन्दाखेरि लेखा प्रणालीका सिद्धान्तहरूलाई चाहिँ यहाँ जोडियो साथीहरू, ठिक छ। लेखा प्रणालीका के त सिद्धान्तहरूलाई जोडियो। पहिलो सेन्टेन्समा चाहिँ यो सेन्टेन्सले के भन्छ त यसको अर्थ र परिभाषा प्लस अर्थ र परिभाषा प्लस यसको चाहिँ अवधारणा र विकासक्रमलाई इन्क्लुड गर्यो, ठिक छ। त्यस्तै सेकेन्ड सेन्टेन्सले चाहिँ लेखा प्रणालीका चाहिँ विशेषताहरूलाई चाहिँ उल्लेख गर्यो है। त्यसपछि थर्ड सेन्टेन्सले के गर्यो त साथीहरू, थर्ड सेन्टेन्सले यसमा भएका सिद्धान्तहरूलाई, मैले यहाँ सिद्धान्त जोडेको छु, तपाईँहरू चाहिँ अरू जस्तै अब बजेट आयो भने चाहिँ तपाईँको चाहिँ बजेटका विशेषता के अरे उद्देश्यहरू हैन, बजेटको महत्त्वलाई उल्लेख गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ आर्थिक कारोबारहरूको अभिलेखन तथा प्रतिवेदन सम्बन्धी कार्यमा एकरूपता र समानता तथा तुलनात्मक अध्ययनमा चाहिँ सहजता प्रदान गर्नका लागि लेखा प्रणालीले यी सिद्धान्तहरू जस्तै लेखा अवधिको सिद्धान्त हैन तपाईहरुलाई थाहा होला, त्यसपछि व्यावसायिक अस्तित्वको सिद्धान्त, बिजनेस इन्टिटी कन्सेप्ट के अरे बिजनेस इन्टिटी कन्सेप्ट हैन, त्यो, त्यसपछि मौद्रिक मापनको हैन, त्यस्तै प्रभावी यी सिद्धान्तहरू लेखा प्रणालीका सिद्धान्तहरू हुन् है। यी कुराहरू हामीले इन्क्लुड गर्यौँ। त्यसपछि अब अन्तिममा फोर्थ नम्बर पोइन्टमा चाहिँ के लेख्नु पर्यो, फोर्थ सेन्टेन्समा भनेको हाम्रो साथीहरू यसमा चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि ब्याङ्कसँग के कस्ता के त भन्दाखेरि लेखा प्रणाली सँग भएका व्यवस्थाहरू रहेका छन्, बैंकमा चाहिँ लेखा प्रणालीसँग सम्बन्धित के कुराहरू चाहिँ ऐन कानुनमा के कुराहरू गरिएका छन् ती कुराहरूलाई इन्क्लुड गर्नु पर्यो। अब यसमा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन नम्बर 4 बमोजिम लेखा राख्ने गर्दछ भनेर चाहिँ के त भन्दाखेरि एकीकृत निर्देशिकालाई पनि हामीले चाहिँ जोड्यौँ। यसमा चाहिँ अरू ऐनहरू छन् है, बाफिया ऐन, तिनीहरूलाई पनि राख्न सक्नुहुन्छ है त। यो चाहिँ के त भन्दाखेरि बैंकमा भएको के त भन्दाखेरि व्यवस्था ऐन कानुनका कुराहरू पनि हामीले राख्यौँ। यसरी चाहिँ राखिसकेपछि अब यो क्वेसनको चाहिँ इन्डिङ गर्नु पर्यो। इन्डिङमा चाहिँ अन्त्यमा चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। अन्त्यमा अब इन्डिङ गर्दाखेरि चाहिँ सकारात्मक इन्डिङ गर्नुपर्ने हुन्छ। सकारात्मक इन्डिङ के त भन्दाखेरि सुरुमा यो जे जे कुराहरू लेख्यो त्यसलाई चाहिँ एउटा सेन्टेन्समा चाहिँ समराइज गर्ने, ठिक छ। त्यो एउटा सेन्टेन्समा समराइज गरिसकेपछि त्यसका चाहिँ पोजिटिभ कुराहरू चाहिँ के त भन्दाखेरि हामीले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है त साथीहरू, ठिक छ। अब निष्कर्ष के छ त, के रह्यो त भन्दाखेरि यो तपाईँहरूलाई चाहिँ मैले सेयर गर्छु है। यहाँ हेर्नु त के त भन्दाखेरि अब के त भन्दाखेरि लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो। लेखा प्रणाली के त सङ्गठनको आर्थिक दर्पण हो भनेपछि सबै कुराहरू यसको सारांश सबै कुराहरू चाहिँ यसले इन्क्लुड गरिहाल्यो। लेखा प्रणाली भनेको सङ्गठनको आर्थिक दर्पण हो है, ठिक छ। त्यसैले त्यो हो भनिसकेपछि कमा दिने। त्यसैले हरेक बैंक तथा वित्तीय संस्थाहरूले अभिलेख र प्रतिवेदन बनाउँदा अकाउन्टिङ स्ट्यान्डर्ड, एउटा के त अकाउन्टिङको स्ट्यान्डर्ड हुन्छ, त्यो अकाउन्टिङ स्ट्यान्डर्डको अनुपालना गरेमा के हुन्छ त लेखा प्रणाली आधुनिक र वैज्ञानिक बन्न सक्छ भनेर चाहिँ हामीले चाहिँ के त भन्दाखेरि आधुनिक र वैज्ञानिक बन्न सक्छ भनेर चाहिँ पोजिटिभ इन्डिङ गऱ्यौँ साथीहरू। यो चाहिँ रह्यो तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि एउटा प्रश्नको नमुना। यो प्याटर्नमा चाहिँ हाम्रो क्लासहरू जान्छ र यसरी चाहिँ हामी दैनिक के त भन्दाखेरि सिलेबस वाइज है पाठ्यक्रमलाई चाहिँ हामी अगाडि राख्छौँ र त्यो पाठ्यक्रममा रहेर चाहिँ सुरुमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामी त्यो पाठ्यक्रम जस्तै ब्याङ्किङ अवधारणा, ब्याङ्किङको विकासक्रम भने चाहिँ तपाईँहरूले चाहिँ जुन सिलेबसमा छ त्यसकोसँग सम्बन्धित रहेको कन्सेप्टहरू बुझ्छौँ सुरुमा हैन। त्यसपछि बुझिसकेपछि त्यसबाट एउटा क्वेसनहरू चाहिँ उठाउँछौँ र क्वेसनहरू उठाइसकेपछि लोकसेवाको प्याटर्नमा चाहिँ हामी लेख्छौँ, त्यो प्याटर्नमा चाहिँ हैन टक्क लेख्छौँ अनि त्यसरी चाहिँ हाम्रो क्लासहरू चाहिँ बढ्नेछ र सबै के त भन्दाखेरि सिलेबस कभर हुन्छ साथीहरू है। अब यो त तपाईँहरूको लागि नमुनाको लागि चाहिँ मैले प्रस्तुत गरेको। अब क्लास चाहिँ के त भन्दाखेरि यो 21 गतेबाट चाहिँ स्टार्ट हुन्छ है र यसको फी पनि न्यून रहेको छ साथीहरू है। यसबाट चाहिँ के त भन्दाखेरि यो मास्टर माइन्ड एकाडेमीले चाहिँ तपाईँहरूलाई चाहिँ न्यून शुल्कमा चाहिँ के त भन्दाखेरि फी तोकिदिएको छ। त्यही भएर चाहिँ यसमा चाहिँ जोइन हुनुको लागि तपाईँहरूले चाहिँ कुनै पनि किसिमको चाहिँ त्यस्तो के त भन्दाखेरि मेरो पैसा अब के त भन्दाखेरि डुब्ने हो कि हैन, के हुने हो भन्ने कुराहरू त्यस्ता किसिमका चाहिँ माइन्डमा चाहिँ शङ्कास्पद कुराहरू खेल्छन् नि, ती शङ्कास्पद कुराहरूलाई चाहिँ हामीले चाहिँ हटाएर चाहिँ हैन एउटा के त भन्दाखेरि राम्रो इन्स्टिच्युट, राम्रो टिचरबाट है के त भन्दाखेरि बेस्ट टिचरबाट म अध्ययन गर्छु र के त भन्दाखेरि यो नै मेरो लागि एकदम के त गन्तव्यतिर लग्ने एउटा बाटो बन्न सक्छ। यसबाट चाहिँ केही आइडियाहरू लिन्छु र के त भन्दाखेरि फेरि आफ्नो सफलतालाई चाहिँ के त रिजल्टलाई चाहिँ पन्छ्याउँछु भन्ने सोच, सकारात्मक सोचका साथ तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। र यसमा यति भनिरहँदा साथीहरू अन्त्यमा के त भन्दाखेरि तपाईँको चाहिँ इफोर्ट चाहिँ तपाईँको हुनेछ र तपाईँको इफोर्ट जति हुन्छ त्यसको डबल इफोर्ट चाहिँ मेरो हुनेछ है त साथीहरू। यो कुरा चाहिँ ढुक्क रहनु होला र तपाईँहरूलाई चाहिँ चाहिने जुनसुकै कुराहरू तपाईँहरूले चाहिँ यदि क्वेसन तपाईँहरूले चाहिँ राख्नुभयो भने है त्यसको चाहिँ डिलिङ गर्ने कुराहरू भयो है। यसरी चाहिँ क्लासहरू चाहिँ अगाडि बढाउनु कुराहरू हैन, त्यो सिलेबस भ्याउने कुराहरू त्यो छँदैछ, त्यसमा चाहिँ तपाईँले चाहिँ कुनै डाउट मान्नु पर्दैन, त्यो कुराहरू रह्यो। र तपाईँहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ है। यो सायद युट्युबमा पनि आउँछ यो भिडियो है। र तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो क्लास जोइन गर्नुहोला। यो एउटा क्लास हो, फेरि एउटा क्लास भोलि पनि हुनसक्छ सायद है, हुन पनि सक्छ नहुन पनि सक्छ। र एउटै क्लासबाट पनि हामीले बुझ्नु पर्यो यो प्याटर्नमा चाहिँ क्वेसनहरू चाहिँ जानेछ र यसरी चाहिँ क्लासहरू अघि बढ्नेछ भने चाहिँ आफूले चाहिँ के गर्नु पर्यो त सोच्नु पर्यो र जोइन हुनु पर्यो है त, ठिक छ। र सकारात्मक सोच राख्नुपर्छ साथीहरू। एउटा कुरा अन्तिममा म तपाईँहरूलाई भन्न चाहन्छु, सकारात्मक सोचले के गर्छ त मानिसहरूलाई के त भन्दाखेरि उसको चाहिँ जुन सोच्ने क्षमतासँगै उसको सफलतालाई के गर्ने गर्छ, डोर्याउने गर्छ त्यसले है। त्यही भएर चाहिँ सकारात्मक सोच राख्नुहोस् र नाम निकाल्छु भनेर चाहिँ राम्रो तरिकाबाट पढ्नुहोस्, तपाईँको नाम निस्किन्छ। निस्किने भनेको तपाईँको नाम हो, तपाईँ जस्तैको नाम हो, अरू कसैको निस्किँदैन है। त्यहाँ नाम निकालेर चाहिँ के त भन्दाखेरि नम्बर 1 नम्बर 2 मा जाने मान्छेहरू तपाईँहरूभन्दा फरक छैनन्, उनीहरूमा पनि त्यही किसिमको तपाईँहरूमा जे छ त्यही किसिमको बायोलोजी के त भन्दाखेरि बायोलोजीका कुराहरू भए र त्यही किसिमको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि सामाजिक कुराहरू भए, त्यही किसिमका आर्थिक कुराहरू भए, ती सबै कुराहरू तपाईँको जे छ त्यस्तै कन्डिसन त्यो नाम निकाल्ने र टप गर्नेहरूको पनि हुन्छ साथीहरू। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ डाउट मान्नु पर्दैन है। त्यही चामल भात खाएर चाहिँ नेपालीहरूको पढिरहेको हुन्छन्, त्यही तपाईँहरू पनि त्यही गर्नु र के अरे त्यही माध्यमबाट चाहिँ पढिरहेको हुनुहुन्छ। सबै नेपाली समाज भनेको एउटा मध्यमवर्गीय समाज हो साथीहरू। यसमा चाहिँ कसैले चाहिँ ठुलो के त भन्दाखेरि पढाइमा चाहिँ एकदम उसको फ्यामिली एकदम सपोर्टिभ छ, उसको फ्यामिली उसको चाहिँ के त आर्थिक स्थिति हाई छ त्यो भनेर हुँदैन। हामी जुन ग्राउन्डमा छौँ त्यो ग्राउन्डमा चाहिँ आफूलाई राखेर आफूभित्र चाहिँ के हुनुपर्छ त भन्दाखेरि आनन्दित हुने कुरा हुनुपर्छ। जुन काम तपाईँ गर्दै हुनुहुन्छ त्यो काम तपाईँमा चाहिँ के त भन्दाखेरि आनन्द दिनु पर्यो। तपाईँले चाहिँ यो कुरा जुन ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ त्यो कुराले तपाईँलाई आनन्दित हुनु पर्यो। यो हुनु भएन कि मैले के गरिरहेको छु भन्ने, ठिक छ। जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो कामले तपाईँलाई आनन्दित भइसकेपछि तपाईँको सफलता त्यत्तिकै हुन्छ साथीहरू है। हरेकको आफ्नो समय हुन्छ। फेरि यो कुरामा पनि डाउट गर्नुहुन्छ, म कहिले पास हुन्छु, म कहिले नाम निकाल्छु, कहिले के अरे भन्दाखेरि जब गर्छु, कहिले चाहिँ अब धेरै किसिमका चाहिँ सोचहरू हुन्छन् नि त। अब त्यो कुराको लागि चाहिँ तपाईँ आफूमा लोयल हुनु पर्यो, ठिक छ। आफूमा विश्वास, दुईवटा कुराहरू साथीहरू, आफूमा आत्मविश्वास हुनु पर्यो र आफ्नो काम र आफूप्रति के हुनु पर्यो, लोयल हुनु पर्यो है। यो अरूलाई देखाउनको लागि होइन, अब पढ्ने भनेपछि अरूलाई देखाउने कुरा होइन है। यसमा चाहिँ आफूप्रति चाहिँ लोयल हुनु पर्यो। आफूले चाहिँ पढ्छु र आफूले पढेपछि यो कुराहरू हुन्छ भन्ने जुन आफ्नो माइन्डमा त्यो कुराहरू खेलेपछि तपाईँले चाहिँ के त भन्दाखेरि सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। सन्तुष्टि प्राप्त हुने बित्तिकै तपाईँ चाहिँ पढाइप्रति चाहिँ आकर्षण हुन्छ नि त तपाईँको, हैन। जसरी चुम्बकले चुम्बक तान्छ नि हो, त्यसरी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि मनोबलमा चाहिँ पढाइप्रति त्यही किसिमको चाहिँ सकारात्मक सोच र के त भन्दाखेरि आफ्नो पढाइप्रति लोयल्टी, हैन, आत्मविश्वास आए बित्तिकै त चुम्बकले ताने जसरी तानिहाल्छ नि त। चुम्बकले ताने जसरी तानिसकेपछि त के भयो, भइगयो त, अनि पछि त सकिन्छ कि केही कुरा पनि असम्भव भन्ने कुरा हुँदैन साथीहरू है। अब यो भयो तपाईँहरूको चाहिँ के त भन्दाखेरि केही कुराहरू चाहिँ अब तपाईँहरूले चाहिँ मोटिभेट गर्ने कुराहरू रहे र सँगै हामी चाहिँ क्लास यसरी चाहिँ जान्छौँ साथीहरू है। अब ल यति नै है, ओके बाई, नमस्ते।